नेसनल अर्गनाइजेसनको मङ्गोल दर्शनलाई बुझ्नको लागि अलिकति समय लाग्दो रहेछ। त्यो समयलाई चिन्नको लागि हामीसँग राजनीतिक चेतना नभएको कुरा म यहाँहरूसँग दर्शाउन चाहन्छु। यहाँ कतिपय नयाँ हाम्रा भाइ बहिनीहरू पनि आउनु भएको छ र उहाँहरूलाई पनि थोरै म यो हाम्रा शब्दहरू मङ्गोल दर्शनहरूले सुन्ने प्रयास गरिदिनु होला। र मङ्गोल नेसनल अर्गनाइजेसन जातीय पार्टी पनि भन्छन् र जातीयवादी भन्ने चाहिँ के हो भन्दाखेरि खसहरूले, खस बाहुनहरूले बोलेका कुराहरूलाई नै टपक्क टिपेर त्यही बोल्न मात्रै जानेको छ हाम्रो मान्छेले। किनकि यो यथार्थ कुरा के हो भन्ने बुझ्ने प्रयास हामीले गर्दैनौँ। हाम्रा नानीहरूले राजनीति भनेको नै उनीहरूलाई थाहा छैन। हामीभन्दा भावी पुस्ताहरू, हाम्रा छोराछोरीहरूको कुरा म गर्दैछु, अहिलेको जेनजी युवाहरूलाई म भन्दैछु, उहाँहरूले राजनीति भन्ने कुराहरू उहाँहरूलाई त्यो चेतनै छैन। तर खस आर्यहरूको चाहिँ नानीहरूको कुराहरू बुझ्ने हो भने अहिले साना नानीहरू 8 वर्ष 9 वर्षको नानीहरूले पनि यो के हो, मङ्गोल भनेको के हो, तपाईँहरू जित्यो भने के गर्नुहुन्छ भन्ने प्रश्नहरू गर्नुहुन्छ। त्यो भएको हुनाले चाहिँ नि हामीमा चेतना छैन भन्ने कुरा सर्वविदितै छ। त्यसकारण हामी गाउँ गाउँ बस्ती बस्ती गएर चाहिँ नि हामीले यो एउटा मङ्गोल दर्शनलाई दिनुपर्छ भन्ने मेरो मान्यता हो र यो सबैको मान्यता पनि हो। त्यसकारण हामी अबको दिनहरूमा हामीले हाम्रो मान्छेहरूलाई, हाम्रो आफ्नो समुदायको मान्छेहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, उहाँहरूलाई चाहिँ अलिकति भए पनि राजनीतिक चेतना दिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। र यो मङ्गोल नेसनल अर्गनाइजेसन यस्तो एउटा 135वटा यो राज्यमा चाहिँ 135वटा एउटा पार्टीमध्ये अरू सबै 134वटा सबै फ्रडहरू हुन्, सबै यो यिनीहरू कामै नलाग्ने पार्टीहरू हुन्। किनकि हामीले उनीहरूलाई जे जे भन्यौँ त्यही त्यही ठाउँमा हामीले भोट हाल्यौँ, हलोमा हाल्यौँ, रुखमा हाल्यौँ, घाममा हाल्यौँ, हँसिया हतौडामा हाल्यौँ। त्यति मात्रै होइन, हामीले भण्डीमा पनि हाल्यौँ। अब के भन्छ, माटोमा पनि हाल अरे। हाल्दिनँ, म हाल्दिनँ माटोमा, किनकि मेरो समुदाय सधैँ मेरो पाइताला मुनि हुन्छ भने म किन हाल्छु माटोमा, म किन चिलमा हाल्छु? आज आएर मेरो समुदायको कुरा गर्दैछ मङ्गोल नेसनल अर्गनाइजेसन, चुनाव चिन्ह भालेले मेरो समुदायको कुरा गर्दैछ भने म भाले चुनाव चिन्हमै मात्रै भोट हाल्छु। यो कुरा तपाईँ हामीले हेक्का राख्नुपर्छ। हाम्रो समुदाय भनेको के हो, उसको समुदाय भनेको के हो, म को हुँ, त्यो को हो भन्ने कुरा चिन्नुपर्छ। आज आएर आफूले आफूले नचिनिदिने अनि पछि कुद्ने, हामी सकिँदैन अरे। किन सकिँदैन? तपाईँ हामी सबै एकजुट भएर चाहिँ अगाडि बढिहेरौँ त, हामी नसक्ने कुरा हुन्छ। तर के हो भने सकिँदैन भनेर हिम्मत हार्ने काम नगरौँ हामी। त्यो सकिँदैन भन्ने हिम्मत हारेरै आज 550 वर्षदेखि हामी कसैको पाइताला मुनि छौँ, कसैको पन्जाभित्र छौँ। हामी हाम्रो अधिकारको कुरा गर्यो भने, ऊ हाँसेर उडाउँछ, उसले कान थाप्दैन, यताबाट सुने जस्तो गर्छ, अर्कोबाट चाहिँ उडाइदिन्छ र फेरि यो फलानाले यस्तै कुरा गर्छ, हामी भाग भैलो कुरा मात्रै गर्छ भनेर भन्छ। त्यसकारण चाहिँ हामीले अब राजनीतिक चेतना, हामीले अब टिकटक मात्रै खेलाएर यसो यसो नाचेर हुँदैन।
मङ्गोल हौ हामी अस्तित्वको लागि लड्छौँ हामी।
अब त बुझ्ने बेला भएको छ, हाम्रो यो के रहेछ, यसले के भन्दैछ भन्ने खालको चाहिँ अलि होसियार भएर बोल्ने बेला आएको छ, सोच्ने बेला आएको छ। त्यसकारण चाहिँ म के भन्न चाहन्छु भने अबको दिनहरूमा हामी भाले चुनाव चिन्हमा भोट हाल्नुको लागि सबैले कुहार्नुपर्छ।
झुक्ने छैनौँ भूमि पुत्र मूलवासी हौ।
उनीहरूलाई कुहारेको थियो, अब म उनीहरूलाई पनि कुहार्छु, उनीहरूलाई पनि कुहारौँ हामीले। उनीहरूले चाहिँ जे जे भने त्यो ठाउँमा भोट हाल्नु हुन्छ भने हामीले भनेको ठाउँमा उनले भोट हाल्नु नहुने हुने कि नहुने त?
हामीलाई धेरै नहे चाहे अरिङ्गाल गोलो झैँ हुन्छौँ।
हो। त्यस कारणले हामीले पनि अब उनीहरूसँग जानुपर्छ, उनीहरूसँगै भोट माग्नुपर्छ, उनीहरूसँग सहयोग पनि माग्नुपर्छ, तर इच्छाले, स्वेच्छाले माग्ने हो।
हामीलाई धेरै नहे चाहे अरिङ्गाल गोलो झैँ हुन्छौँ।
हाम्रो सङ्गठन विस्तारको लागि चाहिँ नि स्वेच्छाले, हाम्रो पैसा कहीँबाट आउँदैन भन्छ, डलरे पनि भन्छ। खै मैले अहिलेसम्म यत्रो भइसक्यो डलर देखेको छुइनँ, कहाँबाट आयो? के उनीहरूलाई दियो भने कुनै हो, उनीहरूलाई लिँदो हो र खाँदो हो, त्यही भएर उनीहरूले डलरे पनि भनिदिँदो रहेछ। तर हामी डलरे होइन, हामी त यो सङ्गठनलाई चाहिँ जोगाउनका लागि चाहिँ महामना डाक्टर गुरुङ, यो पुरुष महामना डाक्टर गोपाल गुरुङज्यूले चाहिँ जुन एउटा सङ्गठन छोडेर जानुभएको छ, यो मेरो समुदायको लागि भनेर त्यो जुन उहाँको अवधारणा, उहाँको एउटा लक्ष्यलाई चाहिँ सपनालाई साकार गर्नका लागि।
तितो मिठो झैँ भए नि हाम्रै मानो खान्छौँ, तर कहिले
हामीले हाम्रो समुदाय, हाम्रो घर परिवार, हाम्रा छोराछोरी, हाम्रो बाबुबाजेले पनि कतिपय कुरा बुझ्नु भएको छैन, उहाँहरूले पनि बुझाउनुपर्छ। र हाम्रा सबै हाम्रो समुदायलाई चाहिँ नि एक ढिका बनाएर लानुपर्छ। र यसपालिको यो फागुन 21 गतेको चुनावमा हामीले जित्छौँ, जित्छौँ, हामी हार्दैनौँ।
उठ जाग चिर
हामी अहिलेसम्म यहाँसम्म जितेरै आएको हो, भोलि पनि हामी जित्छौँ, जितेरै जान्छौँ। त्यसकारण चाहिँ अलिकति होला, थोरै कम होला, त्यो आफ्नै ठाउँमा छ, तर जित्नु त जित्ने नै हो, भएरै जाने हो।
तिम्रो शान
त्यसकारण चाहिँ नि आदरणीय जनसमुदायहरू, म अन्तिम अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो समुदायहरू विगतदेखि चाहिँ नि पिरोलिएको सहने बानी परेको छ।
यो मुलुकमा शासन गर्न
हामीले चाहिँ नि उनीहरूलाई जति पीडा दिए पनि सजिलै सहिहाल्ने, तर हामीमा चाहिँ यसो गरौँ है भन्दाखेरि मान्दैन। किन मान्दैन भने उसले त त्यो बानी नै परेको छैन नि त, आफ्नो दाजुभाइको कुरा सुन्ने। त्यो भएर चाहिँ त्यस्तो भएको हो।
पर्खिबसेको छ।
त्यसकारण अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हालै चुनाव चिन्हमा भोट हाल्नुपर्छ।
उठ मङ्गोल, उठ मङ्गोल, जय मङ्गोल,
यहाँ श्रद्धेय हाम्रा अग्रजहरू आउनुभएको छ, केन्द्र सर्वोच्च सभाबाट आउनुभएको छ, प्रान्त सभाबाट आउनुभएको छ, जिल्ला सभाबाट आउनुभएको छ र नगर सभाको पनि हुनुहुन्छ।
जय मङ्गोल,
र उहाँहरूलाई चाहिँ जो जसले यहाँ नयाँ उम्मेदवारी दर्ता मनोनयन गर्नुभएको छ, उहाँहरूलाई अग्रिम जितको शुभकामना दिन चाहन्छु।
उठ
र आगामी दिनहरूमा यो नयाँ बनेको हाम्रो धरान नगर सभाको जुन टेकबहादुर गन्धवालज्यूको चाहिँ अगुवाईमा चाहिँ जुन पुनः एउटा नयाँ समिति गठन भएको छ, सफल कार्यकालको लागि शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जाँदा जाँदैको सम्पूर्णमा जय मङ्गोल!
हार्दिक शुभकामना, सरी।
पहिलो कुरा त म नेता भएँ, म उम्मेदवार भएँ, अब म जनताको घर घरमा गएर भोट माग्छु भन्ने त्यो सोच नै आफूभित्रको ठुलो जित हो क्या। त्यो चान्चुने मान्छेले त्यो गर्न सक्दैन। त्यस कारणले पहिलो कुरो त हाम्रो त्यो उम्मेदवारी मनोनयन दर्ता नै हाम्रो ठुलो जित हो। त्यो अहिले देशभरिबाट मङ्गोल नेसनल अर्गनाइजेसनको 114 जना उम्मेदवारहरू खडा भएका छन्। म पनि इलामको क्षेत्र नम्बर 2बाट यसपालि मैले उम्मेदवारी दिएको छु। मलाई यहाँको कार्यक्रमको निमन्त्रणा आएको कारणले गर्दाखेरि हिजो साँझमा मात्रै म झापा झरेको थिएँ र आज बिहानै म झापाबाट यहाँ आइपुगेको छु तपाईँहरूसँग भेटघाटको लागि, होइन। र धरानको विभिन्न ठाउँहरूमा विभिन्न साथीहरू त्यो बेलादेखि नै हामीसँग सम्पर्कमा थिए, तर तीमध्येका धेरैजना मान्छेहरू चाहिँ काम नलाग्ने भएको कारणले गर्दाखेरि आजको यो अवस्था आइपुग्नुमा यतिको लामो समय लागेको छ। तर जे होस्, ढिलो भए पनि राम्रो भएको छ। ढिलो भए पनि तपाईँहरू राम्रो मान्छे यस सङ्गठनमा जोडिनु भएको छ। अझ तपाईँहरू जो जति पनि यो हिजोको बन्द सत्रबाट यो धरान नगर सभाको पदाधिकारीहरूमा तपाईँहरू चयन हुनुभएको छ, तपाईँहरूलाई म सफलताको शुभकामना दिन चाहन्छु।
चाहिँ हाम्रो अग्रज व्यक्तित्वहरूले दिनुभएको छ नि त, त्यो उदाहरणबाट चाहिँ हामीले सिक लिएको छौँ। त्यस कारणले गर्दाखेरि इतिहास बिना सत्य इतिहास बिनाको राजनीति अर्थपूर्ण हुँदैन। थाहा छैन साथीहरूलाई, कति साथीहरूलाई वास्तविक राजनीति, वास्तविक इतिहास थाहा छैन, होइन? रामदियान दिदामा राईले किन आन्दोलन गरे त? दसैँ हाम्रो होइन, बहिष्कार गर्नुपर्छ। हाम्रो पुर्खा गिडिएको दिनमा चाहिँ दसैँ मानेर चाहिँ अगाडि बढेको, हामीले हाम्रो पुर्खा गिड्दाखेरि यो मान्नु हुँदैन भनेर गिडिएको दिन भनेर अभियान चलाउँदाखेरि मारिएको हो नि त। त्यो सत्य इतिहास बोल्न सक्नुपर्छ हामीले। श्रीजङ्ग थेबेले आफ्नो भाषा, धर्म, लिपि, संस्कृति, संस्कृति बचाउ अभियानको लागि हिँड्दाखेरि राणाहरूले नै मारिएको त्यो इतिहास हामीले बुझ्नुपर्छ। किनकि हरेक चाइनाको उदाहरण दिन्छु म, त्यहाँ हरेक दशकका क्रान्तिकारी विचार बोकेका सन यात सेनदेखि हुँदै आधुनिक दुनियाँका माओ जेदोङ हुँदै आउँदाखेरि सी जिनपिङसम्मको त्यो इतिहासहरूले नै त्यो चाइनालाई सुपर पावर बन्नको लागि फड्को अगाडि सारिसकेको छ।
अध्यक्षज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा प्रचार प्रसार सचिव श्याम लिम्बूज्यू, विशिष्ट अतिथि मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाका अध्यक्ष सागर राईज्यू, यसै गरी विशेष अतिथि मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय।
सभाका सदस्य तथा निर्वाचन आयोग संयोजक बालेरा मेजेज्यू र यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिराख्नुभएका जिल्ला सभा सुनसरीका अध्यक्ष साथै जिल्ला सभा सुनसरीका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस जिल्ला सभा सुनसरी अन्तर्गतका नगरसभा, वडा सभाका सम्पूर्ण अतिथिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण मंगोल प्रेमी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फ साथै मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको तर्फबाट न्यानो अभिवादन। जय मंगोल। आज हामी एकदमै महत्त्वपूर्ण दिनमा उपस्थित भएका छौँ र यो समय हाम्रो एकदमै महत्त्वपूर्ण समयहरू आइरहेको छ, किनकि यो देशको मूलवासी मंगोलहरूलाई लागेको रोगलाई निर्मूल पार्नका निमित्त, जरैबाट निर्मूल पार्नका निमित्त यसै सङ्गठनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले 1 जनवरी 1998मा भद्रगोल जेलमा 3 वर्ष जेल जीवन र 5 वर्ष भूमिगत जीवन बिताएर जीवनमा हरेकौँ भोकसामानहरू, कष्टहरू सहेर चाहिँ प्रतिपादन गरिदिनु भएको यस महान सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन हो। यसकारण आज धरान नगर सभाले पनि यो मंगोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तलाई आत्मसात गरेर विगत पहिलो अधिवेशन, दोस्रो अधिवेशन र आज तेस्रो अधिवेशन गर्न तपाईँहरू सफल हुनुभएको छ। यसमा हिजो बन्द सत्रबाट टेकबहादुर कन्दावाज्यूको अध्यक्षतामा निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी यो देशको विभिन्न साम्राज्यवादीहरूले एउटा षड्यन्त्रपूर्ण तरिकाले रचिएको हर घटना परिघटनाहरूको कारण आज हामी यो देशमा निर्वाचनको माहौलमा हामी घुमिरहेको अवस्था छ। अबका दिनहरूमा चाहिँ हामीले यो देशको सम्पूर्ण रोगहरूलाई निको पार्नका निमित्त तपाईँ हामीलाई दबाएर आजसम्म जति पनि हामीलाई हक अधिकार र अस्तित्व विहीन पारेर राखिरहेको अवस्था थियो, यो अवस्थाबाट उस्किनका निमित्त अनि तपाईँ हाम्रो सपना अनि महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीमाथि देखेको सपना र यो देशको निमित्त देखेको सपना पुरा गर्न र तपाईँ हामी हाम्रो भावी सन्तान र सन्ततिमाथि देखेको हाम्रो सपना पुरा गर्नका निमित्त चाहिँ यो निर्वाचनमा हामीले अत्यन्तै सचेतपूर्ण तरिकाले यो निर्वाचनमा ध्यान दिएर चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर देशैभरिबाट उम्मेदवार दिनुभएको सम्पूर्ण उम्मेदवारहरूलाई चाहिँ जिताएर अब हामी बोलिरहेको हाम्रो यो सडकबाट बोलिरहेको आवाजहरूलाई चाहिँ सदनमा गएर हाम्रो आवाजहरूलाई चाहिँ बुलन्द गर्ने अवसरहरू प्रदान गर्न आवश्यक छ। त्यसै कारण अब कुनै पनि देशलाई अथवा विश्वलाई परिवर्तन गर्नका निमित्त त्यो देशको राजनैतिक क्रान्ति र